आजको कार्यक्रममा हामीले गीत सङ्गीतका कुराकानी पनि गर्छौँ, सँगसँगै अमेरिकाको एउटा रिनाउनेड रूपमा चाहिँ एकदम प्रसिद्धि कमाएर काम गर्न सक्ने क्षमता पनि नेपाली राख्छन् भन्ने कुरा पनि गर्छौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ, उहाँ आफैमा पनि राम्रो अभिनेता हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, सँगसँगै अब नेपाली चलचित्रको निर्माणको क्रममा पनि जोडिनु भएको छ उमेश भट्ट हुनुहुन्छ। उमेशजी स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अमेरिकाबाट कहिले आइपुग्नुभयो?
म झन्डै एक हप्ता जति भयो भनौँ न।
तपाईँ नेपालमा रहँदा एजुकेसनको क्षेत्रमा हुनुहुन्थ्यो, म्युजिकको क्षेत्रमा हुनुहुन्थ्यो, कस्तो भइरहेको थियो नेपालमा रहँदा, अमेरिका गएपछि के भइरहेछ?
अब पक्कै पनि अब आफ्नो मातृभूमि नेपाल जस्तो त अब परदेशमा हुने कुरो त रहेन। अब अर्को कुरा जुन शिक्षाको कुरा जोड्नुभयो यहाँले, अब शिक्षा मनोरञ्जन जुन किसिमको चाहिँ नि एउटा समय नेपालमा व्यतीत हुन्थ्यो, अब अमेरिकामा भनेको नितान्त एउटा चाहिँ नि तपाईँको व्यस्त जीवन, चारैतिर अस्तव्यस्त, भनौँ न दैनिक दिनचर्यामै जसो व्यस्त हुने र अन्य चाहिँ सिर्जनात्मक जुन क्रियाकलापहरू नेपालमा बसुन्जेल गरिएको थियो, जुन अब साङ्गीतिक चलचित्र क्षेत्रमा जति योगदान दिइएको थियो, अब अहिले चाहिँ नि अब अलिकति त्यसमा कमा लागेको हो, फुल स्टप लागेको छैन। फेरि पनि अब प्रयास जारी छ र चलचित्र क्षेत्रमा पनि र हाम्रो नेपालको साङ्गीतिक क्षेत्रमा अझै पनि फेरि फेरि योगदान दिनको लागि म तत्पर रहेको कुरा यहाँलाई जानकारी गराउँछु।
उमेशजी, तपाईँले खेल्नुभएका म्युजिक भिडियोहरूको केही क्लिपहरू हामीले तपाईँसँग कुराकानी गरिरहँदा ब्याकग्राउन्डमा देखाइरहेका छौँ, केही सिनहरू फरक फरक कलाकारसँग खेलेको सिन पनि हामीले देखाइरहेका छौँ।
हजुर।
हाम्रा दर्शकलाई बताइदिनुहोस् न, तपाईँले अहिलेसम्म कतिवटा म्युजिक भिडियो खेल्नुभयो, कतिवटा गाउनुभयो, कतिवटा सिनेमा गर्नुभयो?
अब गाउने कुरा भनेको चाहिँ हेर्नुहोस्, मेरो नितान्तै एउटा रहर मात्रै हो, म गायक चाहिँ होइन फेरि है। खेल्ने कुरामा चाहिँ झन्डै भनौँ 1-1.5 दर्जन म्युजिक भिडियोमा अभिनय गर्ने मौका मलाई अब जुरेको, अहिलेसम्म जुरेको हो। अब फेरि पनि अब मेरो अब यसपालि पनि 4-5 वटा भिडियोहरू छायाङ्कन हुने उसमा छ पाइपलाइनमा। र चलचित्रको कुरा गर्ने हो भने म चलचित्रमा त्यस्तो खासै अभिनय गर्ने त्यति धेरै मौका चाहिँ पाएको छैन। एक दुईवटा भोजपुरी चलचित्र, एउटा चाहिँ प्रेम गीत भन्ने, अर्कोको त म नाम पनि बिर्सेँ है, सानोतिनो त्यस्तै अब आगन्तुक अभिनय जस्तो गरेको थिएँ एउटा चलचित्रमा, त्यही नै हो। तर यसपालि चाहिँ मेरो अब चर्चित ब्यानरको एउटा, अहिले डिस्क्लोज गर्न मिल्दैन, तर चर्चित ब्यानरको के अरे नेपाली चलचित्रमा अभिनयको प्रस्ताव आइरहेछ। मेरो समयले भ्यायो भने मेरो नेपाल बसाइ अब सीमित केही दिनको लागि आएको हो, म एकदम नितान्त आफ्नो व्यक्तिगत केही कामहरूको लागि आएको हो र त्यही बिचमा अब यदि जुरेछ भने सिनेमा पनि गर्ने भन्ने कुरो छ र समयले साथ दिएको खण्डमा पक्कै पनि यसपालि सिनेमा पनि गरिन्छ होला।
तपाईँले खेलेका म्युजिक भिडियोहरूमा ब्याकग्राउन्ड पनि हामीले देखाइरहेका छौँ, नेपालका प्रसिद्ध अभिनेत्रीहरूसँग पनि अभिनय गर्नुभएको छ, जस्तो केके अधिकारीसँगको त्यो फुटेज हामीले हेरिरहेका छौँ, देखाइरहेका छौँ होइन। उहाँ जस्ता सिनियर आर्टिस्टसँग काम गर्दा कस्तो लागेको थियो?
अब पक्कै पनि यहाँको प्रश्न एकदम राम्रो छ। अब अभिनय भनेको अब हेर्नुहोस्, अब जुन एउटा प्रोफेसनली आर्टिस्ट हुन्छन्, जस्तै केकेजीको कुरा गर्नुभयो यहाँले है, उहाँ चाहिँ एउटा प्रोफेसनल, एउटा दिग्गज भनौँ, अग्रज एउटा चाहिँ नि नायिका हुनुहुन्छ। यो मेरो सौभाग्यको कुरा, उहाँसँग एक दुईवटा प्रोजेक्टहरू गर्न पाएँ र एकदमै त्यो एउटा राम्रो सिकाइ, एउटा सिकाइ पनि थियो मेरो लागि होइन। धेरै कुराहरूको अनुभव उहाँसँग चाहिँ नि भयो मलाई र पक्कै पनि एउटा त्यो अभिनय क्षेत्रमा भनौँ न मलाई अलिकति अझ बढी प्रेरित पनि भएँ म त्यो भिडियो पश्चात र भनौँ अहिलेसम्म अब सिकाइको क्रम जारी नै छ र अब अलिकति भिजेको पुरानो स्थापित कलाकारसँग काम गर्न पाउनु भनेको एकदम मेरो लागि सौभाग्यको कुरा हो र फेरि पनि आगामी दिनहरूमा त्यस्तो प्रोजेक्टहरूमा केकेजीसँग काम गर्ने कुरो नै अझ भइ नै रहेछ।
अब उता केकेजीसँग तपाईँ अलिकति अभिनयको रूपमा सेन्टिमेन्टल क्यारेक्टरमा अलिकति उसमा खेलिरहनु भएको छ, यता फेरि नयाँ चलेकी अभिनेत्री जुना विश्वकर्मासँग पनि नाच्नु भएको छ।
हजुर,
नाच्न गाह्रो कि अभिनय गर्न गाह्रो?
बडो गाह्रो। हेर्नुहोस्, नाच्न त अब आफैमा गाह्रो कुरा हो, तर भनौँ न अब जो दिनदिनै त्यही अब भनौँ न अब डान्सिङै पेसा गर्नेको लागि त त्यो पक्कै पनि रमाइलो हो। अब एउटा मलाई चाहिँ नि पुरानो एउटा हिन्दी चलचित्रको याद आउँछ हेर्नुहोस् होइन, थ्री इडियट भन्ने। त्यसमा अब त्यसको मुख्य चाहिँ नि त्यहाँ भूमिकामा रहेको अमिर खानले भनेको डायलग याद आउँछ, काम त्यो गर्नुहोस् जुन तपाईँलाई चाहिँ नि रमाइलो लागोस् कि त्यो काम गर्दा काम जस्तो नलागोस्, रमाइलो लागोस् भन्छ कि। अब त्यही नै हो हेर्नुहोस्, मेरो लागि नृत्य गाह्रो, कसैको लागि चाहिँ नि भनौँ न अब त्यो अभिनय गाह्रो होला, कसैलाई नृत्य मात्रै मनपर्ने हुन्छ, तर मेरो लागि चाहिँ नि अब नृत्य अलिकति गाह्रो पाटोमै पर्छ फेरि भन्नुपर्दा चाहिँ। र त्यति गाह्रो पनि थिएन, ठिकै भयो, एउटा राम्रो एउटा अनुभव भयो र एउटा राम्रो चाहिँ नि सहकार्य भएको थियो, त्यसमा चाहिँ नि एकदम जस भनौँ न राम्रो थियो, त्यो पनि एउटा सहकार्य।
अलिकति म तपाईँको घरायसी प्रसङ्ग, सुदूरपश्चिमको प्रसङ्ग जोड्न चाहन्छु। सुदूरपश्चिमका धेरैले भन्ने गर्नुहुन्छ बेला बेलामा सुदूरपश्चिममा त घाम मात्रै डुब्न आउँछ, उज्यालो देखिँदैन भन्ने गर्नुहुन्छ। तर तपाईँ सुदूरपश्चिमको व्यक्ति भएर पनि नेपालको साङ्गीतिक क्षेत्रमा, नेपालको एजुकेसनको शिक्षाको क्षेत्रमा, अझ केही समाजसेवामा पनि तपाईँ संलग्न हुनुहुन्छ, त्यो क्षेत्रमा कसरी आउन सफल हुनुभयो?
अब यहाँले प्रश्न गरिहाल्नुभयो, अब यहाँलाई जानकारी पनि होला। अब अहिले खासै भन्ने हो भने साङ्गीतिक क्षेत्रमा मेरो हिसाबले चाहिँ 60% भन्दा बढी चाहिँ मध्यपश्चिम र सुदूरपश्चिमको कलाकारले अलरेडी भरिएको छ। र अब म त खासै त्यो व्यावसायिक कलाकार पनि होइन, म एउटा चाहिँ नि यसप्रति रुचि, एउटा चाहिँ नि यसमा एउटा आफ्नो हुन्छ नि त्यो एउटा प्यासन एम्बिसनको हिसाबले चाहिँ नि मैले यो पेसामा आबद्ध भएको हो र मलाई यो पेसाबाट कमाएर दिनचर्या आफ्नो गर्नुपर्ने पनि खासै त्यस्तो पनि छैन हेर्नुहोस् है। र त्यो भन्दै गर्दा अब शैक्षिक योग्यता पनि सँगसँगै लगेर अब अभिनय पेसामा पनि सँगसँगै एउटा चाहिँ त्यसलाई शैक्षिक योग्यताबाट चाहिँ नि अन्य जागिर व्यवसायहरू गर्दै गर्दा सँगसँगै अभिनयलाई पनि एउटा मनोरञ्जनको रूपमा एउटा नितान्त चाहिँ नि त्यसलाई चाहिँ नि भनौँ न एउटा सिकाइ र एउटा आफ्नो चाहिँ नि प्यासन, त्यो एम्बिसनहरू पुरा गर्ने किसिमले चाहिँ अभिनयतिर म आएको हो खासमा भन्नुपर्दा।
अभिनय गर्दा गर्दै केहीले तपाईँलाई पक्कै चिन्नुभयो, अझ केही ठाउँमा तपाईँले अवार्ड पाएको पनि हामीले समाचार देखेका थियौँ।
हजुर,
कस्तो लाग्छ त्यो हुँदाखेरि चाहिँ उमेश भट्ट कलाकारको एज अ कलाकारको रूपमा चाहिँ अवार्डेड हुँदा मान्छेले हो उमेशजी तपाईँको भिडियो हेरेको थियो भन्दा कस्तो लाग्छ?
त्यो चाहिँ नि एकदमै गौरव लाग्छ हेर्नुहोस्। त्यो भनेको अब आफूले गरेको काम सिक्दै गर्दाखेरि भनौँ एउटा सिकाइको दौरानमा पनि काम गर्दै गर्दा पनि कहीँनिर दर्शक माझमा त्यस्तो अलिकति त्यसको चर्चा परिचर्चा हुँदा र त्यसबाट आफूलाई भनौँ न सम्मान कहीँनिर पाउँदा चाहिँ त्यो एकदम हेर्नुहोस् एकदमै हर्षित भनौँ न म नै त्यो त्यसमा चाहिँ नि आफूले गरेको काम त्यसको चाहिँ नि त्यो भन्छ नि त्यो त्यसको रिवार्ड जुन एउटा त्यो भनौँ न अब अवार्डको रूपमा आउँछ त्यो एउटा पुरस्कार त्यो प्राप्त गर्दा चाहिँ साँच्चै नै भन्नुपर्दा एकदम मन हर्षित, एकदमै चाहिँ हर्षोल्लासले भरिन्छ हेर्नुहोस्। अब विगतमा एक दुईचोटि त्यस्तो सौभाग्य प्राप्त भयो, एकदमै एकदमै त्यो चाहिँ नि अविस्मरणीय क्षणहरू हुन्छन् भन्छु म।
अब नेपालमा रहँदा तपाईँले म्युजिक फिल्डमा पनि लगानी पनि गर्नुभएको थियो, अभिनय पनि गर्नुभएको थियो, तपाईँलाई चासो पनि थियो, केही गरौँ भन्ने भित्रदेखि इच्छा पनि, केही सफलता पनि प्राप्त गरिरहनु भएको थियो। सँगसँगै अब तपाईँ जागिरी जीवनमा पनि राम्रै सफलता पाउनु भएको थियो, लाखौँ यहीँ कमाइरहनु भएको थियो, फ्याट अमेरिका जानुभयो, आर्मी बन्नुभयो क्या एकैचोटि, के हो यो, के हो यो?
बडा एकदम अप्ठ्यारो प्रश्न सोध्नुभयो। हेर्नुहोस्, अब कुरो के छ भन्दाखेरि अब सबैलाई थाहा भएकै कुरा हो। अहिले अब मेरो उमेरको युवाहरू सायदै भनौँ अब एउटा मेजोरिटी अफ युथ होइन, कतै न कतै अपर्च्युनिटी खोजि नै रहेछ हेर्नुहोस् है। अब म त्यस्तो त्यो होइन, नेपाल आफ्नो मातृभूमिको माया आफ्नो चाहिँ नि मुटुमा चाहिँ नेपाल आमा हाम्रो मातृभूमि छ तर त्यो भन्दै गर्दा जीविकोपार्जनको क्रममा र केही अलि बढी मनमा चाहिँ नि अब हुन्छ नि मान्छेको इच्छा चाहना, त्यो सोच्दै गर्दा र त्यो सोचलाई पछ्याउँदै गर्दा तपाईँको अब अहिले सर्वविदितै भएको कुरा हो है। अब आधीभन्दा बढी युवाहरू अब +2 पास गर्ने बित्तिकै जान्छन्, कोही ब्याचलर पास गरेर जान्छन्, कोही मास्टर सकेर PhD गर्न जान्छन्। अब यही नै ट्रेन्ड छ हेर्नुहोस्। त्यसै मध्येको म पनि अछुतो छैन। मैले पनि अवसर खोज्दै जाँदाखेरि अमेरिकाले मलाई चिन्यो, अवसर दियो। अवसर दिँदै गर्दा त्यता जागिरको अवसर पाएँ। अब काम गरिरहेको छु अहिले। अब भनौँ न आफ्नो जुन हो दैनिकी सहज भइरहेछ, राम्रैसँग चलिरहेछ, त्यही नै हो सर। हेर्नुहोस् अब के भन्ने त्यहाँभन्दा बढी है, त्यही नै हो।
अब यहाँ हुँदाखेरि चाहिँ गिटारमा रमाउने मान्छे होइन, गीतमा रमाउने मान्छे, त्यसै गरी नाचगानमा रमाउने मान्छे, डान्समा रमाउने मान्छे उहाँ गएर बन्दुकमा रमाइरहनु भएको छ।
अब हेर्नुहोस्, काम भन्ने काम हो है। अब कतिपय उदाहरणहरू यहाँले नि अब पक्कै पनि देख्नु भएको छ, सुन्नु भएको छ। अब अहिलेकै मिस नेपाल हाम्रो बहिनी के अरे अब के लुइटेलजी, उहाँले अब अस्ट्रेलियामा मासु छ्याक छ्याक मासु नै नखाने मान्छे बिहानदेखि बेलुकासम्म उहाँको जागिरै मासु काट्ने थियो अरे। अब भनेको के हो भन्दाखेरि सङ्घर्ष बिनाको जीवन सफल कहीँ पनि छैन, नेपाल होस् चाहे विदेश होस् जहाँसुकै। विदेशमा त झनै कामको तपाईँ जुनै काम गर्नुहोस् त्यो कामको सम्मान हुन्छ, मान्छेको सम्मान हुँदैन। राम्रो लुगा लायो, ब्रान्डेड लुगा लायो भन्दैमा त्यहाँ तपाईँलाई इज्जत पाउँदैन। त्यहाँ काम गर्नुपर्छ, चाहे तपाईँ बढाल्ने काम गर्नुहोस्, चाहे भान्सामा काम गर्नुहोस्, चाहे चाहिँ नि बन्दुकवाला काम गर्नुहोस्, चाहे नन युनिफर्म युनिफर्म, त्यहाँ कामको सम्मान छ। अब खोज्दै गर्दा काम गर्दै गर्दा अहिले हाम्रो एउटा मेजोरिटी अफ नेपाली अहिले अमेरिकी सेनामा हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ सबैले है। त्यसमा अब त्यो पनि एक किसिमको काम हो, एउटा जागिर हो, काम गर्ने। सामान्य तपाईँको नर्मल निजामती, हाम्रो नेपालको निजामती जागिर भन्ने जस्तै त्यहाँ पनि तपाईँको विभिन्न विधाहरूमा विभिन्न तरिकाले काम गर्न पाइन्छ। आर्मी भन्दैमा त्यो एकदमै चाहिँ तपाईँको उधुमै चाहिँ हात हतियार यस्तो उस्तो भन्ने हुँदैन। अब ठिक्क एउटा चाहिँ जुन अब देशको एउटा गौरव बढाउने किसिमले र परिआएको खण्डमा जगेडा भएर बस्ने किसिमले चाहिँ नि अब अमेरिकामा हेर्नुहोस्, जसले पनि हात हतियार राख्न पाउने त्यहाँको संविधानले दिएको छ। हात हतियारमा खेल्ने, हात हतियार घरमा राख्ने भनेको त्यहाँको लागि यहाँ घरमा तरकारी काट्ने चक्कु राखे जस्तै हो। हेर्नुहोस्, बन्दुकहरू हात हतियार त्यहाँको संविधानले दिएको छ। त्यो हुँदाखेरि सामान्य लाग्छ मलाई त्यो, त्यस्तो धेरै अप्ठ्यारो जागिर भने जस्तो भन्दा नि काम अरू जस्तै तपाईँको अब सामान्य कुनै ग्रोसरीमा काम गरे नि त्यही हो, तपाईँको कतै नगरपालिकामा काम गरे नि त्यही हो, आर्मीमा गरे त्यही हो, पुलिसमा काम चाहिँ कामै हो। त्यहाँ सबै काम बराबरी हो, कुनै काम तल कुनै काम माथि, इज्जत धेरै इज्जत थोरै भन्ने चाहिँ हुँदैन। त्यही।
अब अलिकति आर्मीको ड्रेस लाएर ड्युटीमा खटिरहँदाखेरि नेपाली गीत सङ्गीतमा रमाइरहेको केटो नेपालको पेरिफेरीमा टेरिटोरीमा एकदमै उमङ्गले घुमिरहेको उमेश भट्ट त्यहाँ मलाई कस्तो मिस हुन्छ कि हुँदैन, के हुन्छ?
अब हेर्नुहोस्, मिस त 100% हुन्छ। अब त्यसै गरी के भन्दाखेरि अब तपाईँको कि त 18 वर्षभन्दा मुनिको बालबालिकाहरू जाने चाहिँ त्यहाँ गएर त्यहाँको वातावरणमा भिज्ने, त्यहीँ रमाउने, त्यहीँको चाहिँ संस्कृति, त्यहीँको कलामा त्यतै भिज्ने र त्यतैको अपनत्व बढी हुने र यतातिर अलिकति टाढिँदै जाने भन्ने त्यो देखिन्छ। अब हामी अलिकति एउटा उमेर सबै भएर यहाँनिर सबै कुरा अब भनौँ यहाँनिर भिजेर ओरेर गएको मान्छेलाई त्यहाँ अलिकति त्यहाँको वातावरण चाहिँ अलिकति त्यसमा घुलमिल हुन, त्यहाँ भिज्न अलिकति गाह्रो चाहिँ पर्छ। अब सिकाउँछ समयले कसरी बाँच्ने, कसरी लाउने, कसरी खाने, हैन, देशअनुसारको भेष त्यो आफै सिकिँदै जान्छ। अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनौँ जहाँ गए नि हामी नेपालको मान्छे अथवा अरू देशको मान्छे त्यहाँ जाँदाखेरि सुरुमा जिरोमै हो। त्यहाँबाट उठ्दै जाने, सिक्दै जाने, लड्दै जाने, उठ्दै जाने, गर्दै जाने, त्यही नै हो। अब गीत सङ्गीत भने त अब आफ्नो मौलिकता हाम्रो, हामी अमेरिकामा बसेर नि यहाँ गीत सङ्गीतहरूमा योगदान दिइरहेकै हुन्छौँ र त्यो सर्वविदितै छ। अहिले पनि नेपालको गीत सङ्गीत क्षेत्रमा झन्डै 50% भन्दा बढी लगानी अहिले पनि विदेशमै बस्ने अब एनआरएनएहरूले गरिरहेको भन्ने त्यो सर्वविदितै छ सबैलाई। त्यसै भनौँ न, त्यही हुँदै गर्दा म पनि अछुतो छैन त्यसमा। ज्यान विदेशमा भए नि मन चाहिँ एक खुट्टा नेपालमा एक खुट्टा मुगलानमा। हेर्नुहोस्,
उमेशजी, अलिकति जस्तो तपाईँ नेपालमा यत्रो वर्ष बसेर यहीँ सङ्घर्ष गरेर हुर्केर एक खालले भने रिटायर हुने बेला तर्फ तपाईँ अमेरिकामा गएर आर्मीको जागिर खाइरहनु भएको छ। अमेरिकामा बसेर आर्मीको जागिर खाइरहँदा नेपाललाई हेर्दा चाहिँ नेपाल कस्तो लाग्दो रहेछ?
अब नेपाल नेपाल जस्तै लाग्छ हेर्नुहोस् होइन। अब शान्त एउटा चाहिँ नि, अब मैले कतिपय ठाउँमा विदेशीहरूसँग काम गर्दै जाँदाको क्रममा भन्ने गर्छु, मेरो देश भनेको एकदम पिपल्स are kind hearted होइन, गोजीमा 1 रुपियाँ नभए नि भोकै मर्दैन नेपालमा भनेर म भन्ने गर्छु। र अब अमेरिका अस्ट्रेलिया भनौँ कुनै पनि देश, तपाईँको गोजीमा पैसा छैन भने त तपाईँ त भोकै मर्नुपर्छ हेर्नुहोस् होइन। त्यो फरक छ नेपालमा र अन्य भनौँ विकसित मुलुकहरूमा। त्यताको जीवन भनेको तपाईँको कामभन्दा बाहेक अरू मान्छेलाई फुर्सद छैन हेर्नुहोस्। यहाँ त अब इन पर्सन पनि भेट हुन्छ भनौँ, कहीँनिर बस्यो चिया खायो गफियो यताउति होइन। अब त्यहाँ त कसको घरमा के कार्यक्रम छ, कसको घरमा के छ त्यो समेत थाहा हुँदैन कि। त्यो हुँदाखेरि हो पक्कै पनि यी सबै कुराहरूले गर्दाखेरि आफ्नो ठाउँ मिस हुने र त्यो एक किसिमको भनौँ न एन्जाइटी पनि हुने र त्यो किसिमको चाहिँ नै हुन्छ, त्यो स्वाभाविक हो
कुनै बेला कुनै बखत तपाईँले ड्युटीमा रहँदा अथवा छुट्टीमा रहँदा कुनै कुरा नेपालको सम्झेर अथवा कुनै कुरा नेपाली सम्झेर अथवा चाहिँ नेपालका गतिविधि सम्झेर अथवा आफ्नो घर परिवार सम्झेर हुक्का छोडेर रुने त्यस्तो भएको छ कि छैन?
होइन। तपाईँले एकदम सही प्रश्न गर्नुभयो। यो बिचमा जुन यो जेनजी आन्दोलनको क्रममा जुन यो विभिन्न सञ्चार माध्यममा आएको समाचारले, अब हामी त परदेशमा बसेका मान्छे, एउटा काम गरेर खाइरहेका मान्छे, जस्तो किसिमको समाचार चाहिँ नि यो सञ्चार माध्यमहरूमा चारैतिर यो आगो, सिंहदरबार जलेको, तपाईँको सर्वोच्च जलेको, सांसद भवन जलेको, यस्तो धरोहरहरू जल्दै गर्दाखेरि हेर्नुहोस् एकदमै यो त्यो समय चाहिँ मलाई एभ्री मिनट एभ्री डे जस्तो फिल भएको थियो त्यो समयमा चाहिँ। अब आशा गरौँ सबै कुरा बिस्तारै अब सबै सहज हुँदै जानेछ भन्ने आशा गरौँ। र त्यो समय चाहिँ अत्यन्तै पीडादायक। अब म मेरो मात्रै कुरा गरिरहेको छैन, हामी विदेशमा बस्ने समग्र नेपालीको मन पोलेको थियो र समग्र नेपाली एकै ठाउँमा भएर त्यसको जुन ज्यादतीको विरोध पनि गरेकै कुरा यहाँहरूलाई नै अब पत्रकार वर्गहरूलाई सबैलाई सर्वविदितै छ।
उमेशजी छोटो समयको लागि आउनु भएको छ आफ्नो घरायसी काम र केही क्रियाकलाप गर्नको लागि भनेर। यो बिचमा यो समयमा तपाईँको यो साङ्गीतिक क्षेत्रको योजना अथवा चलचित्र क्षेत्रको योजना चाहिँ के छ? अलिकति अगाडि तपाईँले भन्नुभयो अहिले डिस्क्लोज नगरिहालौँ भनेर, तर पनि अलिकति तयारी केही प्लानहरू बनाएका छन् के छ?
अब चलचित्रको कुरा गर्दाखेरि अभिनय मात्रै गर्ने कुरामा चाहिँ मलाई बारम्बार अभिनयको प्रस्ताव आइरहेकै हो विगतका दिनहरूमा पनि। र यो चलचित्र भन्नुहुन्छ भने मलाई किन चाहिँ यसमा म अहिलेसम्म त्यति खासै रुचि नदेखाएको भन्दाखेरि यसले समय बढी खाँदो रहेछ कि। हेर्नुहोस्, एउटा चलचित्रमा आबद्ध भएपछि महिनौ समय दिनुपर्ने, आफू पहिलेदेखि एउटा व्यस्त तालिका लिएर हिँड्ने मान्छे एकदम बिजी सेड्युलमा अब तपाईँको सर्ट नोटिसमा काम गर्नुपर्ने हुन्छ। त्यो हुँदै गर्दा अब सिनेमाको लागि लामो समय छुट्याउन नसकेको एउटा कारण हो। र अर्को कारण कतिपय उसमा म आफै पनि परिपक्व छैन कि जस्तो म आफूलाई फिल हुन्छ। किन भन्दाखेरि कतिपय यहाँ नेपाली सिनेमाहरू 2 घन्टा पनि छैनन्, हलमा लाउँछन्, आज लाग्छ भरे, आज दिउँसो लाग्यो भरे बेलुका निस्किन्छ। किन भन्दाखेरि त्यो विषयवस्तु त्यसलाई चाहिँ नि तपाईँको अभिनयको क्षमताहरू सबै कुराहरू मूल्याङ्कन गर्दाखेरि त्यो चाहिँ नि चलचित्र खेल्नकै लागि चलचित्र खेला जसरी खेल्ने प्रवृत्ति हिजोका दिनमा बढेको भएर पनि मैले चाहिँ के एउटा अठोट गरेको छु भन्दाखेरि मलाई सुहाउँदो चरित्र, मलाई सुहाउँदो त्यसमा कथा वस्तु यदि काहीँ कतैबाट म सामु आइपुग्यो भने त्यसको स्क्रिप्टमा अध्ययन गरेर त्यो किसिमले आफूलाई चाहिँ नि तयार पारेर त्यसरी चाहिँ नि अभिनयमा आउने भन्ने मेरो आफ्नो घोषणा हो। त्यो हुँदाखेरि हाम फालेर ल चलचित्र आयो के के नपायो भने जस्तो गएर हाम फालेर त्यहाँनिर खेलिहाल्नु पर्ने भन्ने त्यस्तो चाहिँ मलाई चाहिँ छैन है।
आफैले बनाउने, डाइरेक्सन गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने त्यस्तो केही सोच बनाउनु भएको छैन?
अब तपाईँको निर्माता बन्नु ठुलो कुरो होइन, हेर्नुहोस् है, अलिकति लगानी लाउँदैमा निर्माता हुनु त्यो ठुलो कुरो होइन, त्यो एउटा पाटो भयो तपाईँले भनेको। अर्को अभिनयको कुरा चाहिँ त्यो अर्को पाटोमा पऱ्यो कि त्यो छुट्टै एउटा विधा नै फरक भयो। अब निर्देशनको कुरा यहाँले जुन भन्नुभयो, निर्देशन मैले म्युजिक भिडियोहरू निर्देशन गरिरहेको हिजोको दिनमा। अब चलचित्रको त मैले त्यो सोचेको पनि छैन। निर्देशन त्यो एउटा धेरै उच्च विधामा पर्ने चिज हो, त्यसको लागि विभिन्न अध्ययनहरू चाहिन्छ, विभिन्न चाहिन्छ। यदि हो अघि मैले भने जस्तै कथावस्तु आफूलाई उपयुक्त हुने खालको कहीँ कतैबाट म कहाँ आइपुगेछ भने त्यसमा अब निर्माण पक्षहरूलाई पनि समेट्न पर्ने अथवा त्यसमा नै आबद्ध हुनुपर्ने कुरा आयो भने पनि त्यसमा पनि ओके। अभिनयको कुरामा पनि अब अभिनय गर्नकै लागि अभिनय गर्ने कुरा हुँदैन, त्यो चरित्र मलाई सुहाउँदो र त्यसमा मैले गर्न सक्ने रहेछु भन्ने आफूलाई त्यस्तो अनुभूति भयो भने अभिनय चाहिँ चलचित्रमा अवश्य म अबको अर्को वर्षसम्ममा चाहिँ गर्ने भन्ने एउटा योजना गरिरहेको छु।
अब अमेरिकामा प्राय तपाईँको कुराकानी त अङ्ग्रेजीमै हुने भयो होइन, नेपाली साथीभाइ भेट्दा नेपाली साथीभाइसँग गफगाफ हुन्छ होला, तर तपाईँको आफ्नै पनि स्थानीय भाषा छ, लवज छ, टोन छ होइन, त्यो सुदूरपश्चिममा बोलिने त्यो भाषा बोल्न नपाउँदा छटपटी हुन्छ कि हुन्न?
हजुर, अब तपाईँलाई खास साँच्चै भन्नुपर्दा अहिले जुन स्टेटमा म बसिरहेको छु अमेरिकामा, त्यहाँ नेपाली भनेको तपाईँको त्यो दाल झान्न जिरा पड्का जति पनि छैन क्या, औँलामा गर्नुपर्छ हेर्नुहोस्, बढीमा 7-8 जना होला त्यहाँ परिवार। त्यो हुँदाखेरि मेरो आफ्नो सुदूरपश्चिमको त हुने कुरै भएन त्यो ठाउँमा अहिले म बसेको क्षेत्रमा, र नेपाली पनि त्यति थोरै अब भनौँ न औँलामा गर्ने 5-7 वटा परिवार होलान् त्यहाँ। त्यो हुँदै गर्दा अब भाषा भनेको अब तपाईँको मलाई त त्यस्तो केही पनि लाग्दैन, अङ्ग्रेजी पनि एउटा भाषा हो है, त्यो पनि अब सफा एउटा शुद्ध भाषा बोल्दाखेरि हामीले पढेरै आएकै भाषा हो, त्यो बोलिन्छ। तर फेरि तपाईँको देशै पछि एउटा त्यो लवज एउटा फरक हुँदो रहेछ हेर्नुहोस्, बोल्दै जाँदाखेरि बिस्तारै पछि मेसो पाइँदो रहेछ त्यो चिजको चाहिँ। सुरुमा चाहिँ अलिक गाह्रै पर्दो रहेछ, मलाई पनि 2-4 महिना अलिक गाह्रै परेको थियो त्यहाँको तिनीहरूको त्यो एक्सेन्ट त्यो मिट गर्नलाई। अब हामीले यहाँ तपाईँको कति अब भनौँ न 11-12 कक्षा ब्याचलरमा अब अङ्ग्रेजीको प्राध्यापकले बोलेको जस्तो अङ्ग्रेजी चाहिँ त्यहाँ बोल्दैन कसैले नि, त्यहाँको अङ्ग्रेजीको लवज एउटा चाहिँ नि पक्रिनु पर्ने हुन्छ, त्यो बुझेर बोल्यो भने चाहिँ बिस्तारै त्यो आउँछ। बाँकी कुरा त्यस्तै अब विभिन्न तपाईँको न्युयोर्क, टेक्सास, केन्टकी अब यी राज्यहरूमा चाहिँ नि तपाईँले अङ्ग्रेजी नबोले नि काम चल्छ हेर्नुहोस्, नेपाली नै बोले नि तपाईँको जागिर गर्ने ठाउँमा, काम गर्ने ठाउँमा, तपाईँको रेस्टुरेन्टमा जहाँ पनि तपाईँले नेपाली बोले पुग्छ। तर म बस्ने के अरे उसमा चाहिँ त्यहाँ त एकदमै कम, नाइ बराबरै भएको भएर हो अलिकति कहिलेकाहीँ खोज्नै पर्छ, केही कसो चाडपर्व आयो भने ल नेपाली नै अब कहाँ खोज्ने भने जस्तो चाहिँ हुँदो रहेछ।
हामी कुराकानीको अन्तमा छौँ उमेशजी, तपाईँसँग हामीले सिनेमाका कुरा गऱ्यौँ, सङ्गीतका कुरा गऱ्यौँ, तपाईँको अमेरिकाको यात्रा, तपाईँको जागिरका कुराकानी गऱ्यौँ। तपाईँ अहिले नेपाल केही समयको लागि आउनु भएको छ, तपाईँलाई चिन्ने दर्शकहरू, किन यहाँ तपाईँको दर्शक पनि छन्, शुभेच्छुकहरू पनि छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरा सबै आदरणीय दर्शकहरू हिजोका दिनमा अब जसरी मेरो सबै भनौँ साङ्गीतिक प्रस्तुतिहरूलाई रुचाइदिनु भएको थियो, मन पराइदिनु भएको थियो, र मेरो आगामी आउने नयाँ साङ्गीतिक प्रस्तुतिहरू यहाँहरूमा छिट्टै पस्किनेछु र यहाँहरूले विगतका दिन चाहिँ माया गर्नुहुनेछ भन्ने सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ हृदय अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु र आगामी मेरा आउने गीत सङ्गीतमा समर्पित कुनै पनि प्रस्तुतिहरूलाई यहाँहरूले विगतका दिन चाहिँ फेरि माया गर्नुहुनेछ भन्ने आशा गरेको छु।
यही कुरा तपाईँले बोल्ने, सुदूरपश्चिममा बोल्ने त्यो टोन, त्यो लवजमा पनि भन्नुहोस् न।
अब त्यस्तो हाम्रो डोटेली भाषा भन्दाखेरि नेपालीसँग मिल्दोजुल्दो पनि छ कि हेर्नु, त्यस्तो टिपिकल अब कोही कोहीले केही दुनियाँ चाहिँ तोडमरोड गरेर यहाँ भाइरल हुनलाई गर्छन् हेर्नुहोस् है।
यही कुरा भन्नु न, त्यसै गरी
सबैजना दाजुभाइ दिदीबहिनी मेरा आउने नयाँ म्युजिक भिडियो हेरिदिया।